राजा महाराज भनेको अहिलेका पार्टीका चलाएका ठुला ठुला जस्तै मानौ। त्यो बेलामा भन्नुभयो, राजा सुखे सुखम राज्य प्रजानाम च प्रियम हितम नात्म प्रहितम राज्य प्रजानाम त प्रियम सुखम। जो शासकमा छ त्यसले जनताको हित गर्यो भने मात्रै त्यो शासक हो। जो शासकले जनताको बारेमा सोध्दैन वास्तवमा त्यो चाहिँ त मखाउँ मैलाउँ सुख शैलवा मोजम गरौँ मनाचुँ मै हाँसुँ अरू सब मरुन् दुर्बलहरू भनेर लेखनाथले भने जस्तै तिनीहरू वास्तवमा असल शासक होइनन्। सुन्न जरुरत छ राष्ट्रपतिदेखि शासकहरूले नेपालमा के भइरहेको छ, हाम्रो धर्ममाथि हाम्रो सनातनमाथि कसरी अतिक्रमण भइरहेको छ, हाम्रो आर्थिक अवस्था किन गिरिरहेको छ। 1953मा जो म जन्मिएको साल हो, आजभन्दा 70-71 वर्ष अगाडि, त्यो बेलामा नेपालले दक्षिण कोरियालाई धान चामल तोरी पठाउँथ्यो। आज सबै कृषि समाप्त भएपछि हामी अरूले खान्छौँ। यो हामीमाथि क्षयीकरण हो, हामीमाथि अन्याय हो। हाम्रो खालि खाद्य र हाम्रो उदरलाई मात्र होइन, हाम्रा हरेक पहलुमाथि विभिन्न बहुराष्ट्रिय कम्पनीहरूबाट विभिन्न तिगडम गरेर हाम्रो मौलिकतालाई समाप्त गर्ने तर्खरमा गइरहेका छन्। आजैका दिनदेखि हामी प्रतिबद्ध हुनुपर्छ। हामी सनातन धर्म सनातन धर्म यसो भनिरहेका छैनौँ। जुन देशले आफ्नो मौलिकतालाई बेच्यो, मौलिकता समाप्त भयो, त्यही दिन राष्ट्रियता समाप्त हुन्छ। यो इतिहासले लेखेको कुरा हो। भारतले सिन्धुलाई भुल्यो भने, भारतले सभ्यतालाई भुल्यो भने भारत रहँदैन। त्यसै कारणले मलाई एकपटक यो अस्ति भर्खरै त्यो अयोध्यामा जाने सौभाग्य पाएको थिएँ, बडो मिठो लाग्यो। आफूलाई कसैले पनि कसैलाई सानो नठान्नु, किन के कुरामा भने यदि सत्यको पक्षमा छ भने जो लड्छ त्यसले इतिहास कायम गर्छ। यहाँहरूलाई थाहा होला, विश्वको अद्भुत अत्यन्त चाहिने हामीले उल्लेख गर्ने लायकका नेपालका विशेषताहरू छन्। त्यो एभरेस्ट अथवा सगरमाथाको देश मात्र भएर होइन, त्यो गौतम बुद्ध जन्मिएको देशको मात्रले होइन, त्यो राजसी जनककी छोरी सीताको नामले मात्र होइन, त्योभन्दा पनि अझ महत्त्वपूर्ण विषय के हो भने हाम्रो झन्डा, ऐ भाइहरूले भने संसारमा कहीँ पनि यस्तो त्रिकोणात्मक झन्डा छैन। संसारमा कहीँ पनि आदिवासी जनजातिहरू 128 प्रजातिका छँदै छैन। यो हाम्रो विशेषता हो। यो जनजातिका कुराहरू गर्दाखेरिमा अघि उहाँले भन्नुभयो जनजाति राजनीतिको लागि होइन, उनीहरूको कल्याणको लागि हो, उनीहरूको हितको लागि हो, त्यो सम्पदा बचाउनलाई हो, त्यो त्यहाँको मौलिकतालाई बचाउनलाई हो र उनीहरूको मौलिकतामाथि अतिक्रमण हुन नदिने कुरालाई हो। त्यसैले हामी नेपालका नेपालीहरू यति गौरवान्वित छौँ। हाम्रो टोपीबाट, हाम्रो भाषाबाट, हाम्रो वेशभूषाबाट, हाम्रो संस्कारबाट, हाम्रो धर्मबाट र हामी जहिलेसुकै पनि संसारमा ठाडो शिर गरेर बाँच्न सक्ने क्षमता राख्दछौँ। आज यो चौधौँ वार्षिकोत्सव मनाइरहँदा मलाई असाध्यै ठुलो अनुभूति भयो। बालबालिकाले जुन प्रस्तुत गर्नुभयो, आफ्नो मौलिकता जसरी देखाउनु भयो, जुन नाचहरू देखाउनु भयो, जुन स्वरहरू सुनाउनु भयो, यो हाम्रो नेपालको गहना हो, त्यो सम्पत्ति हो। त्यसलाई बचाउनलाई, त्यसलाई सम्वर्धन गर्नलाई, त्यसलाई प्रवर्धन गर्नलाई र त्यसलाई परिष्कृत र पुनः परिमार्जित गर्नलाई हामीहरू दत्तचित्त हुनुपर्छ भन्ने मलाई लाग्छ। यो सन्देश, यो सभाको सन्देश नै यो अब हुँदै जान्छ जस्तो लाग्छ कि नेपालका आदिवासीहरूले गरेको योगदान, चाहे एलम्बरको इतिहास भन्नुहोस्, चाहे किराँतको इतिहास भन्नुहोस्, चाहे मल्लकालीन इतिहास भन्नुहोस्, हाम्रा मठ मन्दिरहरू, हाम्रा देवालयहरू, हाम्रा मूर्तिहरू, हाम्रा जुन किसिमका चाहिँ नि संस्कार र संस्कृति थियो, त्यही हेर्न आज विश्वबाट पर्यटकहरू आउँछन्। हाम्रो मुक्तिनाथ, हाम्रो दामोदर, हाम्रो पाथिभरा, अनेकन हाम्रा तीर्थस्थलहरू छन्। यो तीर्थस्थल यो हाम्रो मौलिकतामा हुर्किएको, मौलिकतामा बाँचेको, मौलिकता झल्कने संस्कार र संस्कृतिहरू छन्। यदा कदा हामीमाथि बहुउद्देश्य कम्पनीहरू, बहुराष्ट्रिय कम्पनीहरू, विभिन्न सङ्गठित रूपबाट आफ्नो धर्म प्रसार गर्नेहरू हामीमाथि कतै अतिक्रमण गरिरहेको छ कि छैन, आजको विश्लेषणको विषय भएको छ। त्यसैले के हो भने हाम्रो यो मौलिकतालाई बचाउनलाई आज कति दुःखद कुरा छ भने हाम्रो मौलिकता कृषिमा छैन, अब हाम्रो मौलिकता शिक्षामा छैन, अब हाम्रो मौलिकता संस्कारमा छैन, हाम्रो मौलिकता संस्कृतिमा छैन, बिस्तारै लोप हुँदै गएको छ। यसको बचाउने जिम्मेवारी सायद जसरी मूर्ति बनाए हाम्रा मूर्तिकारहरू तिनी जनजातिहरूले आदिवासी आश्रम त्यसको लागि अघि बढ्छ भन्ने मलाई लाग्छ र त्यसमा हामी सबैको योगदान हुनुपर्छ, सबैले हातमा हात मिलाएर अगाडि बढाउनुपर्छ। मैले यहाँ देखिरहेको छु दीपिकाजी न केवल कलाकार, उहाँको प्रखर वक्तव्य, उनका जो व्यक्तित्व है वो झरनों के जैसे सुंदरता, फूल के जैसे खुशबू, उनका जो अमृतवाणी है राम के प्रति अर्थात निष्ठा के प्रति, अर्थात हमारे सनातन धर्म के संरक्षण के हेतु जो उनका प्रकट हुआ। शायद मैं आप दो बात कहूंगा कि राम सुखदास के नाम सुना होगा। मैंने 10-20 श्रीमद् भागवत अध्ययन किया हूं। राम सुखदास का एक बहुत बड़ा श्रीमद् भागवत है। ये राम सुखदास कौन है? कहे राम सुखदास वही है जो महाभारत में वो श्रवण जी का काम किया था, सुनाया था, उसी का पुनर्जन्म है राम सुखदास। मेरे को लगता है सीता जी का जो अभिनंदन आपने किया है वो नेपाल की कारण से हुआ है, जनक की पुत्री के कारण से हुआ है, जनक की कारण से हुआ है। भले ही आप बॉम्बे में रहते हैं, बॉम्बे के तमाम लोग उनको वोट देते हैं, उनको पार्लियामेंट में भी कभी कभी भेजते हैं। हमारे मुल्क और आपके जो संबंध है, पराये का संबंध, पुनर्जन्म का संबंध, हम विश्वास करते हैं कि हम पुनर्जन्म में विश्वास करते हैं, लाखों लाख जन्म में विश्वास करते हैं। शायद आप भी वही जनक की पुत्री है जहां जो भारत में बम्बई में जन्मे हो, हमारे यहाँ जनकपुर की शेष है। इसलिए मैं स्वागत करना चाहता हूं। मैं इनको बहुत विनम्र से हमारे संस्कार, हमारे संस्कृति, हमारे भाषा, हमारे जो बीच में संबंध है, उस संबंध का आप सेतु बने, सदा सर्वदा आप राजदूत रही बने, मेरा शुभकामना भी है। संसारमा कसैले पनि आफूलाई सानो र ठुलो भन्नु हुँदैन, म जान्ने भन्ने पनि हुँदैन। हामी कसरी समाप्त भइरहेका छौँ? राम भगवानले भन्नुभएको थियो, त्यो बेलाकोदेखि उक्ति हो, राजा महाराजाहरूले आफ्नो गति छोडे, त्यस कारणले पतन भयो। राजा महाराजा भनेको अहिलेका पार्टीका चलाएका ठुला ठुला जस्तै मानौ, त्यो बेलामा भन्नुभयो राजा सुखे सुखम राज्य प्रजानाम त प्रियम हितम नात्म प्रहितम राज्य प्रजानाम त प्रियम सुखम। जो शासकमा छ त्यसले जनताको हित गर्यो भने मात्रै त्यो शासक हो। जो शासकले जनताको बारेमा सोध्दैन वास्तवमा त्यो चाहिँ त मखाउँ मैलाउँ सुख शैलवा मोज म गरौँ मनाचुँ मै हाँसुँ अरू सब मरुन् दुर्बलहरू भनेर लेखनाथले भने जस्तै तिनीहरू वास्तवमा असल शासक होइनन्। सुन्न जरुरत छ राष्ट्रपतिदेखि शासकहरूले नेपालमा के भइरहेको छ, हाम्रो धर्ममाथि हाम्रो सनातनमाथि कसरी अतिक्रमण भइरहेको छ, हाम्रो आर्थिक अवस्था किन गिरिरहेको छ। 1953मा जो म जन्मिएको साल हो, आजभन्दा 70-71 वर्ष अगाडि, त्यो बेलामा नेपालले दक्षिण कोरियालाई धान चामल तोरी पठाउँथ्यो। आज सबै कृषि समाप्त भएपछि हामी अरूले खान्छौँ। यो हामीमाथि क्षयीकरण हो, हामीमाथि अन्याय हो। हाम्रो खालि खाद्य र हाम्रो उदरलाई मात्र होइन, हाम्रा हरेक पहलुमाथि विभिन्न बहुराष्ट्रिय कम्पनीहरूबाट विभिन्न तिगडम गरेर हाम्रो मौलिकतालाई समाप्त गर्ने तर्खरमा गइरहेका छन्।
आजैका दिनदेखि हामी प्रतिबद्ध हुनुपर्छ। हामी सनातन धर्म सनातन धर्म यसो भनिरहेका छैनौँ। जुन देशले आफ्नो मौलिकतालाई बेच्यो, मौलिकता समाप्त भयो, त्यही दिन राष्ट्रियता समाप्त हुन्छ। यो इतिहासले लेखेको कुरा हो। भारतले सिन्धुलाई भुल्यो भने, भारतले सभ्यतालाई भुल्यो भने भारत रहँदैन। त्यसै कारणले मलाई एकपटक यो अस्ति भर्खरै त्यो अयोध्यामा जाने सौभाग्य पाएको थिएँ, बडो मिठो लाग्यो। आफूलाई कसैले पनि कसैलाई सानो नठान्नु, किन के कुरामा भने यदि सत्यको पक्षमा छ भने जो लड्छ त्यसले इतिहास कायम गर्छ। त्यो धनीको मात्रै इतिहास होइन, त्यसको इतिहास भनेको हो जटायु। सीतालाई हरण गरेर लिएर जाने जटायु रावणलाई ठुङ्न पुग्यो, त्यही जटायुको इतिहास बाँकी रह्यो। त्यस कारणले के भने जसरी रामको इतिहास छ, रामको इतिहाससित आदिवासी जनजातिहरूको इतिहास छ, चराचुरुङ्गीहरूको बानरहरूको इतिहास छ, यो हाम्रो मौलिकता हो। हाम्रो मौलिकतालाई बचाउन हामी दत्तचित्त भएर राखौँ। यो सभामा विशेष अतिथिको हैसियतले आइदिनु भयो, मलाई बोलाउनु भयो, म यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। समय सकिएको छ, सबैलाई भोक पनि लागिसक्यो होला। एउटा उखा रसभरी दियो भने पनि तितो हुन्छ, अनि भोक लगायो होला, भोक लाग्यो होला भाषण गर्यो भने कसैले सुन्दा पनि सुन्दैन। त्यसैले म यहाँहरूसित विनम्र अनुरोध गर्दै हाम्रो देशको मौलिकता बचाउनलाई केही न केही कुनै न कुनै रूपबाट कहीँ कहीँबाट जुटौँ। जसरी जटायुले रावणलाई आक्रमण गरेको थियो, हामी साना भए पनि त्यो अत्याचारको विरुद्ध आक्रमण गरौँ। यही निवेदन दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।